आज चाहिँ हाम्रो यो प्लास्टरको लागि यहाँ सिमेन्ट पनि ल्याएछौँ, यो प्राइमर अनि यो कलर। यतापट्टि पनि अब थुप्रो छ यो आर्टको कलरहरू, तारपिनको तेलहरू, लगभग 12,500को सामान। कलरको लागि चाहिँ पुरै आर्ट गर्नलाई थरी थरीको कलर, यो वाटरप्रुफ प्राइमर, खाक्सी, रोलर एउटा, अनि यो तारपिनको तेल। यसलाई चाहिँ हामीले यहाँ यो प्राइमर हालेर चाहिँ यो डिजाइनहरू निकाल्नुपर्ने छ सबै कलर। ल अब चाहिँ हाम्रो एकदम नजिक आइसकेको छ बाउले पनि दौडधुप हतार हतार हामीले यसको लागि कलर गर्दैछौँ। प्राइमर गरेर यसलाई चाहिँ हामीले पहेँलो, माथि बिचमा चाहिँ निलो कलर हाल्छौँ। अनि हाम्रो यता गेट पनि बन्दैछ, यसको नमुना चाहिँ निकालिरहेको छौँ। यता हाम्रो स्मृति भाउजूले यो गर्दै हुनुहुन्छ। भाउजूले चाहिँ अस्ति पनि आएर एक दिन बेलुकी रातको 9 बजीसम्म काम गर्नुभएको थियो। म त्यो दिन चाहिँ उता बाहिरै थिएँ।
म पछि टायर लगाइदिइहाल्छु नि।
भत्काएर हो नि। अहिले त यो भित्रको खतरा यही भइसक्यो होइन? कि के हो?
यो हामीले देखेर रोडले अब निर्माण हुन थाल्यो।
निर्माण हुनेवालामा छ एकराज दाजु।
हजुर, खतरा खतरा भयो नि।
अहिलेसम्म अहिलेसम्मको एक त हाम्रै छ हो।
बाँधेर लिएर आएको छु। अब चाहिँ हाम्रो आज लगभग यो हजुर भर्खर आउनुभयो दाजु। यता चाहिँ हाम्रो आज गेट पनि लगभग फिनिस प्लास्टर सकेर यता हाम्रो थानको कोटसोट कलर सलर हानेर अनि हाम्रो व्यवस्था चाहिँ आज म यहाँ गर्दैछु मेरो तर्फबाट। यहाँ ट्याक्कै बसेर म तपाईँहरूलाई देखाउँछु। हाम्रो सिद्धिबहादुर दाजु पनि आउनुभएको रहेछ आज।
है सबै
ल यसो आउनुपर्छ है दाजु, यसो केही नभए पनि यसो यहाँ उपस्थित भएर चाहिँ ल केटाहरूले गर्दै रहेछ भन्दा पनि खुसी मिल्छ दाजु। के चिसो ल्याइदिनु भएको छ? ल चिसो ल्याइदिनु भएछ दाजुले पनि, धन्यवाद। यहाँ आइरहेको छ यसो एउटा दुईवटा चिसोहरू त।
खाँदैछ चिसो दाजुले ल्याइदिनु भएको छ।
ल धन्यवाद दाजु। अब हामी पनि यहाँ आज मेरो तर्फबाट पनि केही खाजाहरू खुवाइदिउँ भनेर नि, खाजा त खुवाइराखेको हो, यसो आज चाहिँ पोलुवा सोलुवा।
के हो यो?
अब ट्याक्कै आज हाम्रो यहाँ मेरो तर्फबाटदेखि पार्टी हुँदैछ केटाहरूलाई। अब खोर्सानी टोक्नेलाई खोर्सानी ढेँडे पनि ल्याइदिएको छु, काँक्रा छ है। अब अनबक्सिङ हानिदेऊ न त,
ल
सबै खोल्दै देखाउँ कि होइन,
त्यो अचार हो,
अचार पनि देखाउनु पऱ्यो नि। यो चाहिँ हाम्रो चन्द्रमामा किराँत होटल, उहाँले चाहिँ अचार स्पोन्सर उहाँलाई बनाएको थिएँ, पैसा दिन्छु भनेको थिएँ, उहाँले पर्दैन भन्नुभयो।
स्पोन्सर।
ठ्याक्कै यस्तो छ है। अब इनर्जी ड्रिङ्क स्वास्थ्यको लागि राम्रो, रियो जुस। म चाहिँ फेरि यो आइसक्रिम खान छोडिसकेको छु, रेडबुल।
आलु छ, आलुको अचार। हामी यहाँ चुल्हा बनाउने अनि सेकुवा बनाएर खान्छौँ, तपाईँहरूलाई देखाइहाल्छु। ल अहिले चाहिँ अब यसरी आगो दन्काइयो। यो छ सेकुवा पोल्ने, यो पनि मागेर ल्याएको हाम्रो सुयोग दाईकोबाट। ल हाम्रो चाहिँ सानो ताईमा अब भुटुवा जस्तो भए पनि सेकुवा हुँदैछ।
जानको लागि चाहिँ हाम्रो
अब टक्कै यहाँ गुन्द्रीमा बसेर खाने हो आज मैजारो। अनि यता हाम्रो अब यो प्लास्टर पनि फाइनल सकिसक्नु लागेको छौँ। हाम्रो स्मृति भाउजूले गर्दै हुन्छ धमाधम। घाम कडा छ, गर्मी कडा छ। यता हाम्रो एकराज दाइले मसला मिच्दै हुनुहुन्छ।
आफैले मात्रै भइरहेको छ हाम्रो टिमभित्रमा।
टक्कै हाम्रो चाहिँ अब यहाँ टक्कै यहाँ बसेर थानमा छेउमा हाम्रो चाहिँ यहाँ यसरी दामी। अनि यता हाम्रो विजयले चाहिँ यहाँ अब टपरा बुन्नलाई सिन्का तयार बनाइसकेको छ।
हामीले भेट्न फाल्नुपर्छ अरे के, उसँग चाहिँ हामीले बोल्नु हुँदैन अरे भन्ने हाम्रो चलन छ।
हाम्रो साथी नुन पनि छ त, भरे चाहिहाल्यो भने हिजोको नुन, हिजोको आलु पनि छ यहाँ। यहाँ हिजोको आलु पनि छ, यहाँ नुन पनि छ। ल्यायो है ल्यायो पारा, खोइ हात हात त ल्यायो है ल्यायो पारा चाहिँ।
सिन्कै छिर्दैन।
ल ल्यायो ल्यायो पारा चाहिँ। एक काम दुई पन्थ,
ल आज त यहाँ विशेष परिकार बन्दैछ।
परिकार त खतरा।
आज हाम्रो अध्यक्ष रूपेश नाछिरिङज्यूले चाहिँ हामीलाई एउटा बाचा गर्नुभएको थियो काठमाडौँमा बसेर, म आउँदैछु दाजु, आएपछि मेरो तर्फबाट एक दिन चाहिँ मासु पोलेर खुवाउँछु भन्नुभएको थियो होइन। अनि यो चाहिँ अध्यक्षज्यूको तर्फबाट चाहिँ आज यहाँ
बाटा
बाचा पुरा गर्नुभएको छ। अनि हामीले अब होइन हाम्रो अध्यक्षज्यूलाई चाहिँ अनि सम्झिरहेको थियो, आज चाहिँ बाचा पुरा गर्नुभयो जे भए पनि हाम्रो अध्यक्ष बाचाको चाहिँ पक्का हुनुहुन्छ।
ल धन्यवाद।
ज्यान सानो भए पनि मन ठुलो भएको मान्छे।
ल दुईवटा बुन्नु लाग्यो क्या।
अनि अलिक अर्को
ए हामी चाहिँ टपरा जस हाम्रो त ड्राई पिकनिक जस्तो पो दामी हुने भयो त यार। यता हाम्रो दाजुले कलर हानिदिनुहुन्छ। अब त खतरा हुनु थालिगयो नि चमक। यता हाम्रो गेट पनि अब चमक आउनु थालिसक्यो। काम सकेपछि त फेरि
भाइ भोलि सबै श्रमदानमा आयो भने त फेरि सेकुवालाई पिस पिस तातो तातै छ है।
म त झन्डै पारस दाइले मिनरल वाटरले काँक्रा धोएको भनेर अनि धनी मान्छे भनेर सोच्नु लागिरहेको थिएँ। अब यसलाई चाहिँ थोरै सार्नुपर्छ। अब यता बस्नु चाहिँ ठ्याक्कै पल्टी मारेर बस्नुपर्छ होइन। अझै त्यति साह्रै
ए यो त के
दाजु
ढाड चाहिँ यहाँ
नतेर्छौँ है साथी ल।
ल केटाले चाहिँ दामी सेकुवा काटिसकेछ।
हाम्रो यहाँ दुईवटा पढी भएछ।
वाह, यता फेरि भाइरल स्ट्यान्ड पुरै देखिरहेछ यहाँ। ल उयो ठुलोमा चाहिँ दाजु भाउजूलाई दिउँ न त, एउटा पुगेन कि जस्तो लाग्यो भाँडो। ऊ त पल्लो चाहिँ दिनु हो त।
के छ त नि ए यो
माटो लाग्दो रहेछ।
मलाई त यसरी पुगिहाल्छ,
होइन यो खानु, यसमै खानु। खै एउटा थियो होइन काटेको,
यसरी पुगिहाल्छ नि।
त्यो कुन हो?
र त्यो यहाँ क्यामेरामा हेर्दै एकचोटि मैले यो दाजु भाउजू यो
जुस
यत्रो त खाइन्छ कि हो?
ल चाहिँ सानो, यो पहिला चाहिँ सानो। ल
मैले हानिसकेँ।
ल भाउजू एउटा उठाउन केही
हुन्छ भाइ, यो हट यही गरौँ न हौ।
ए यो गरौँ न,
खानु पऱ्यो नि त, उठाएपछि त अनि राख्नलाई त हुँदैन नि त।
यो खानु हुन्छ, यसमा छ नि त मेरो।
ल
म त यो गरौँ।
ए
ल
ल
ल
सेवा है दाजु,
बज होइन सबै।
हामी त खाजा पो खान थाल्यौँ हजुर।
खाजामा ल ल खानु खानु।
मलाई चाहिँ निकै ठुलै
तपाईँ
ए अब त रङ्गाइसक्नु भएको छ त।
आउनु
आउनु न दाजु।
आउनु न भित्रै,
होइन भाइ, म यहीँ होइन होइन
होइन यो जुस, यो रियल जुस खाँदा त हुन्छ नि, आउनु न।
जुस त खानुहुन्छ नि, खान मिल्छ नि तपाईँले, भित्रै आउनु न,
होइन नखाउँ। भयो भयो त, खायो भयो।
आउनु न,
होइन हुन्छ हुन्छ।
आउनु आउनु आउनुहोस् न भित्र।
होइन म यहीँ बस्छु, म यसो हेर्न आएको
जुस त
होइन
केटाहरू।
जुस त मिल्छ नि
पिउनुहुन्छ नि, आउनु न।
आउनु न।
जुस त मिल्छ नि, आउनु त, यहाँ
त तपाईँले, बिमारी मान्छे
त्यसो तातोले चम्ची
आउनु त, जुस त हुन्छ।
अब गुलियो खानु हुँदैन क्या?
बिग्रियो।
यो रियल जुस पनि मिल्दैन,
यो जुस त मिल्छ होला।
होइन गुलियो खानु हुँदैन नि त, सुगर प्रेसर हो नि त।
के पिउनुहुन्छ त?
मासु त
मासु त मिल्छ नि त।
तपाईँहरू खानु न। होइन मासु केही न, काँक्रा छ केही नखाउँ।
काँक्रा मिल्छ।
बिमारी मान्छे फेरि केही भन्नै पनि पर्छ
त्यो पानीको मात्रामा चाहिँ काँक्रा पनि खानु हुँदैन क्या मैले,
ए हो र? ला
किडनीको प्रब्लम हो नि त। तपाईँहरू खानु न। ए लु लिनु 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 लिनु।
ल ल हामी लियौँ त दाजु।
है
ल
अलि तान्नु त यो, अलि उता तान्नु त पारस दाइ,
यो चिउरा उहाँको बिजोग त्यो चिउरा उहाँको त्यो
हजुर
काम सक्न गाह्रो भयो क्या हामीलाई।
उगाउनु।
अब सकिहाल्नु हो नि।
त्यो अचार भेट्दैन क्या सबैले।
यो अब कलर गरेपछि झन् बेग्लै देखियो नि।
एउटा उयोमा लाउनु यस्तो
हजुर गर्दैछु।
राम्रो बिहान पनि हेरेँ, अहिले पनि फेरि अघि पनि।
ए हजुर,
हाम्रो डाडु चाहिँ अघि तातिएर चाउरिएछ नि त।
ए बिग्रेछ है।
ल आहा ऊबाट खान्छ।
नुन चाहिँ कहाँ छ?
किराँत होटलमा मोलेको हो नि त हौ, तराराको सेकुवा चर्चित।
उतै राख्नु न, कहाँ
सन्दर दाइले मोल्नु भयो नि।
पोलिनु खोज्नु भएको रहेछ मामाले, यो हाम्रो डाम्ने खालको भएर।
काम्टा
उतै राख्नु, यो कहाँ
हुन्छ।
तपाईँहरू दुईजना खाऊ न, यो भेट्नु न भने बरु काँक्रा चाहिँ यता लाउनु त दुई चारवटा, धेरै होइन सेकुवा छोप्छ,
कहाँ कहाँ खाँदैन रहेछ भन्छ है। सेकुवा सोध्छ।
तान्ने बेलामा सेकुवा भेटिँदैन। किराँत होटल चन्द्रमा मामा माइजूले अचार र यो मलेको पैसा पनि लिनु मान्नु भएन,
ए स्पोन्सर हो।
स्पोन्सर स्पोन्सर
मैले तेलसँग खानु उयो पो खानु पर्छ।
त्यही हो तिम्रो कता?
हो हिजोको टिमुर कता छ र।
तिम्रो त डल्लो डल्लै छ त।
अहिले आलुसँग खाउँ न हौ त्यो।
दाजु आलु खानु हुँदैछ।
आउट गर्नु भयो।
श्रमदानमा पो जानुपर्ने रहेछ भनेर चाहिँ मैले कि।
ल आउनु हाम्रो नासिङको श्रमदानमा, यसरी आफूले पैसा उठाउने हो, गमकीमा खाने। खाजा गर्नुभएको
भरे हालेको यहाँ
ठिक छ यो चाहिँ।
नहाल्नु न, धेरै कडा भएर हाल्नु न।
पारस दाइ, खाजा गर्नुमा
अहिले
यसमा अलिक पानी छर्किनु पर्यो।
केमा ए
चाहिँ टन्न खाएर गएर नुन लागेको छैन है।
ओ गर्मी भाँडो त कडा छ त अहिले, कति 4 लाख हो।
गिलास हौ कप।
उता तिर्नु।
फेरि यता
ल हाम्रो चाहिँ ड्राई पिकनिक भन्दा पनि हुन्छ है। आज यहाँ हामीले काम गरिराखेका छौँ अनि यसरी खाँदैछौँ।
मजा गर्दैन।
तर यो हाम्रो संस्थाको पैसाले चाहिँ खाएको होइन, फेरि यो चाहिँ आज चाहिँ मेरो तर्फबाट चाहिँ हो। आज हामीले यो प्लास्टर सकेको, अब एउटा काम सकेको खुसियालीमा। ल यहाँ के खाने के खाने। ल आजको अब खाजापान सक्यो, अलिअलि उब्रिएको छ। अब भरे लास्टमा सिलाबाला गरेर खाने हो, फेरि भोक लाग्छ नि त काम गर्दै जाँदाखेरि।
मास्किङ टेप भयो भने चाहिँ त्यो भने पनि भइहाल्छ है।
ल अहिले चाहिँ अब साँझको 7 बजिसकेको छ। हाम्रो आजको काम चाहिँ यति भयो।
यो बुट्टाहरूमा पनि चाहिन्छ कि भनेको यो जुन छ नि यो
ल यता यस्तो छ, अब साँझको समय छ।
फैलाइरहन्छ, भएन भने जोगाउनु सक्छ।
यता झ्याम्टा हाम्रो एकराज दाईले भित्र कलर हान्दै हुनुहुन्छ। यता हाम्रो विजय भाइले बाहिर झ्याम्की झ्याम कलर हान्दै हुनुहुन्छ। हाम्रो यता सचिव पारस दाईले होइन ड्याम कि ड्याम यता यो चिन्डो बनाइसकेर साफ गर्दै हुनुहुन्छ।
म चाहिँ अब्जर्भेसन गरिरहेको छु।
के भन्नु ठोक्न नआउनु है।
अनि म चाहिँ यता भिडियो गर्दैछु। अनि यता हाम्रो भाउजूले पनि यो गेटको माथिको भाग सकेर अब रात पऱ्यो, आजको लागि चाहिँ अब छुट्टी गर्नुको लागि हतार हतार त्यहाँ फिनिसिङ गर्दै हुनुहुन्छ।
The next day.
ल आज चाहिँ हामी यहाँ बिहानै आएर काम चाहिँ यसरी सुरु हुँदैछ। यहाँ माथि यो हालिसक्यो, अब यसलाई अझै फाइनल कलर निकाल्नु बाँकी छ।
सेतो त अब यति हो सकेको है, ल्याउनुलाई है।
न्यामेल भन्नुभयो के भन्नुभयो, यता किन्नु पाउँछ होला नि,
होइन उताबाट आउने हुँदा उताबाट यहाँ त डबलै महँगो लियो त्यसलाई।
यो ठ्याक्कै यो नचिन्ला।
सेतो भनेपछि भइगयो नि, सेतो दियो भन्नु नि।
ल यहाँ हाम्रो आज यो आर्ट्समा चाहिँ हाम्रो डाफन्डु दाजु हुनुहुन्छ, जुन अस्ति यो हाम्रो दाजुले लेख्नु भएको हो। अहिले चाहिँ हाम्रो यो 3 चुला बबाल देख्न थालिसकेको छ नि त। अब त
अब ढोल कलर खोइ त्यहाँ ढोल देखाउँछु भन्दै थियौ त तिमी।
तल्लो पर्छ।
पारस दाई, विजय भाइ, हाम्रो भाउजू एकराज दाई आइपुग्नुभयो।
ल है सुङ्नीमा चल,
आज सौजन्य आउने भइसकेको छ नि,
सुङ्नीमा चल, चिसो पानी पनि छ।
धरानबाट आज खाजा आउँदैछ हाम्रो अशोक मामा।
यो त हरियो पिण्डको टाउकोमा त हरियो पो लाउँछ
पातको लागि
छैन त, छैन।
के अब हामीले यहाँ गेटमा हाल्दैछौँ चिन्डो खरवा, यसलाई अब ट्याक्क प्लास्टर हुन्छ होला।
त्यतिको भर्दा ठिकै देखिन्छ।
पारस दाजुलाई सोध्नुपर्छ त फेरि।
अनि यता हाम्रो डापन्डु दाजुले घ्याम्टा निकाल्दै हुनुहुन्छ। यसको आकृति
के गर्नुलाई काट्नु पऱ्यो कि?
कलरमा आर्टमा चाहिँ हाम्रो डापन्डु दाजु आज आउनु भएको छ बिहानदेखि। डापन्डु दाजु र मैले चाहिँ आएर म चाहिँ हेर्ने सघाउने यसो हेल्परमा। यता यो चुलाको कलर निकाल्यो, यसलाई मजाले अझै फिनिसिङ बाँकी पनि छ। आम्मा क्या दामी देख्यो यार यो निलो बुट्टाले।
निलो त उता दाजुले लगाएको लगाइसक्यो।
ढोल त अनि यतिको पनि कडा देखिहाल्यो नि फिनिसिङ नभए नै पनि। अब यो तान लाउँदा त अनि
चाहिँ बिहान ओस्रो बेला तान्नुपर्छ नि।
अलिक बस्छ होला। कहिले तान्ने?
यो उभौली पछि।
उधौलीमा?
ल हाम्रो काम चाहिँ यहाँ धमाधम भइरहेछ है। हामीले यहाँ गेटमा पनि चिन्डो अरवा राखिसकेका छौँ। हामीले चाहिँ त्यहाँ दाइले त्यो टपरा जस्तो बनाउँदै हुनुहुन्छ।
त्यो सानो रुसा चलाउँदै हुनुहुन्छ एकछिन दिनेको चलाउनु।
अनि यता मुनि प्लास्टर हुँदैछ। अनि यता हाम्रो आर्ट त भइ नै रहेको छ। सम्पूर्णलाई सेवा सेमुना हौवा। अहिले चाहिँ हामी हाम्रो उभौली 29 गतेको लागि यहाँ स्टेजहरू बनाउनको लागि यहाँ बाँस काट्न लगाएर छौँ। यहाँ हाम्रो सचिवज्यू पारस दाई र म चाहिँ यहाँ बाँस काट्न लगाएर छौँ। यहाँ हाम्रो सफारी लिएर आएको छौँ। यो सफारी चाहिँ हाम्रो एकराज नाछिरिङ दाजु, एकराज दाजुको सफारी सौजन्य भइरहेछ। र यहाँ बाँस चाहिँ हाम्रो उपाध्यक्ष अनिल दाजुको बाँस चाहिँ हामी काटेर लगेर यसो गर्मी सर्मी हुन्छ, त्यही भएर हामीले स्टेजहरू चाहिँ यसो ट्रेन स्ट्रेन तिरपाल सिरपाल के के हुन्छ टाङ्नु पर्नेछ। यो बाँस अब अनिल दाईको सौजन्य हाम्रो उपाध्यक्षज्यूको अस्ति चाहिँ मागेर काटेको थियौँ, आज चाहिँ 3-4 घाना नमागी हान्नुपर्नेछ।
4 घन्टा होइन हौ, 3 घन्टा मात्र।
3 घाना यहीँ हानिदियो बिचको। कुन चाहिँ ठुलो ठुलो हान्नु?
मसिनो मसिनो हान्नुपर्छ,
यो आँखा त चट पार्नु कि लामै हो
चट पार्नुपर्छ नि।
खेतमा कि यहाँ भनेको? ल हामीले चाहिँ अब यो पाराले बाँस लानुपर्ने छ। अब सक्सेस हुन्छ हुँदैन फेरि, अब बाटोमा गिरेर बोक्नुपर्ने हुन्छ कि। यता यताको दुइटालाई कस्नु नि, यता छोटो दुरी पर्छ नि त, म यता कस्छु।
ल हाम्रो अध्यक्षज्यूले चाहिँ अब यहाँ डल्लै घना बाँस चाहिँ सफारीमा लगाएर हामी यो आफन्त टोलबाट
ल यो तरिकाले बाँस बोकिँदैछ।
हामी अब रासातालतिर जाँदैछौँ। ल
हो
आहा, सिधा बाटोमा त गजब हुने रहेछ त।
एक हाल्यो नि त हामी त फेरि। माछा कति मारो भाइ? पुरा क्यामेरा फेर्दै पो चलाउनु पर्ने हुन्छ। ए यसरी हामीले चाहिँ ल्याउन सफल भइसकेको छौँ बाँस चाहिँ। यो त यताबाट छोड्नु होला नि त है, यतादेखि पो हाल्नु पर्यो है। ल बाँस सफलतापूर्वक ल्याइपुऱ्याइसक्यो। अब चाहिँ हामीले यहाँ हाम्रो उभौलीको लागि 29 गतेको लागि चाहिँ यहाँ सानो एउटा स्टेज बनाउनु पर्ने हुन्छ। आज चाहिँ हामी घोचा सोचा गाडी राख्छौँ अनि हामी 29 गते नै ट्रेन लिएर ट्रेन टाङ्ने हो। ल यता ढोल गजा चाहिँ बनाउने नबनाउने गजा तान्ने खाले गजा बनाउनु पर्छ सर। यता अब गेट पनि लगभग एउटा बाँकी छ, फिनिस हुनु लाग्यो हाम्रो। अब आजको यो मेन कलर गरिसक्नु चाहिँ हतार छ हामीलाई। आज चाहिँ हामी यहाँ श्रमदान स्थलमै छौँ। आज चाहिँ हामीलाई भेट्नलाई बिहानै कल गर्नुभएको थियो हाम्रो अशोक मामा, आशा नानाहरू आउनु भएको छ है। ल हाम्रो चाहिँ यसरी काम भइरहेछ।
ल राम्रो छ है एकदम, के अरे नमुना बनाएछ है हाम्रो साकेला थान चाहिँ है।
ल धन्यवाद मामा, तपाईँ आज बिहानै मामाले कल गरेर चाहिँ खाजा लिएर आउँछु भनेर खाजा लिएर आउनु भएको छ। धेरै धेरै धन्यवाद मामा।
मेरो भान्जा रहेछ खटिरहेको छ दाइ।
जस हामीले यहाँ काम गरिरहेको छौँ, यसो मूल्याङ्कन गरिदिनु भयो, खुसी लाग्छ। ल नमस्ते। ल हाम्रो रोजी बहिनी पनि आउनुभएको छ, ल खुसी लाग्यो। हाम्रो नानालाई चाहिँ मैले ठ्याक्कै फोन गर्नु लागिरहेको थिएँ कि नाना 29 गतेको लागि चाहिँ अस्ति अब दाजुले पनि सहयोग गर्नुभएको छ, अनि त्यही भएर अब हामी भ्याइ नभ्याइ पनि अब प्लान बनाइरहेको छौँ, अनि ठ्याक्कै आज आउनुभयो। अब तपाईँलाई
धेरै खुसी लाग्यो अब तपाईँहरूले होइन यहाँ दुःख गरिराख्नु भएको छ।
हजुर
अब म पनि नजिक भए त आउँथेँ नि, के गर्नु अब अलिक टाढो परियो अब फेरि नानी अन्त
त्यही यहाँ समस्या त त्यही त टाढो भएर हामीलाई पनि आउँदाखेरि पनि टाढो।
तर सम्झिरहेको छु हामी,
हजुर त्यही त अनि
हजुर हुन्छ।
भरे फेरि आउँछु किराँतमा पऱ्यो घाम घामहरू।
मम्मीले पनि ल भन्दै
जस अब तपाईँहरू यसरी यहाँसम्म हेर्नु आइदिँदा, यसरी हौसला दिँदा पनि धेरै खुसी मिल्छ कि हामीलाई।
हो नि त।
टोनिका कस्तो लागिरहेछ? यो के हो चिन्छौ?
के हो भन न त्यो के हो?
भन्छौ त दादालाई
थाहा छैन?
ढोल हो, ढोल ढोल झ्याम्टा
ढोल भन्छ यो
यो ढोल हो, ऊ त्यो माथिको चिन्डो,
चिन्डो, उयो नानी चिन्डो भन्छ है त्यसलाई चाहिँ।
अनि उता कठुवा साकेला थानको चिन्डो ढोल।
अहिलेको हाम्रो बच्चाहरूलाई थाहा नै हुँदैन क्या, सकेला थान भन्छ यहाँ हाम्रो।
कतिले चाहिँ अब यो कठुवालाई चाहिँ अब कतिमा त युज हुँदैन नि त, के अरे त्यो घिउ राख्ने हर्पे हो भन्छ कि।
त्यस्तै के यो जाने
हर्पे होइन नि, हर्पेर के फाल्टै हुन्छ के
हजुर
हर्पे हो नि यो
लाग्छ कि?
हर्पे अलिक भुँडे हुन्छ नि,
त, यो कठुवा हो।
अँ भुँडे हो कठुवा।
अब यहाँ जिउजो ठ्याक्क हुन्छ होइन।
यहाँ पनि बाँधिदिनु लाग्यो क्या धागो ठ्याक्कै यो।
यहाँ पनि राम्रो।
ए यहाँ तिन चुला देख्नुभयो यहाँ?
हजुर
अन्त अनि तिन चुला है।
यो
आशा नाना हाम्रो अशोक मामाले चाहिँ धरानदेखि हामीलाई खाजा नास्ता लिएर आउनुभएको छ। यहाँ हामीले जुन काम गरिराखेका छौँ त्यही भएर चाहिँ खाजा नास्ता लिएर अघि बिहानै आउँछु भनेर कल गर्नुभएर हामीलाई खाजा नास्ताको एउटा सहयोग गर्दै हुनुहुन्छ।
लगाउ त भान्जी।
ओ ल आऊ है, ल्याइदिइहाल्नु हाल्नुभयो। अब हाम्रो छेमा मामाहरूले, अब मेरो चाहिँ साइनो फेरि धेरै छ, मामा नानै भन्छु म चाहिँ, नानाहरूले ल्याइहाल्नु भएको छ।
खानुहोस् है, के कस्तो भयो है। साइनो गयो भने त हाम्रो राईको त बिहे गर्ने ठाउँै हुँदैन अरे भन्छन् होइन।
ल अब धेरै धेरै धन्यवाद हाम्रो अशोक मामालाई है, र हाम्रो यता आशा नानालाई, हाम्रो रोजी बहिनीलाई र हाम्रो सानो बहिनी पनि आउनु भएको छ, भतिजेनीलाई पनि अब हाम्रो संस्कार संस्कृति के हो भन्ने खोज्नुपर्छ, सिकाउनुपर्छ नानाहरूले पनि।
हस् बाई।
ल सुरु गरौँ। हात खोल्नु।
सुरु गरिसक्नु।
ए ल छोरा भइसक्यो।
सानो बतेर नाना छेमा भाउजू।
ल दाजु नानाहरूलाई धेरै धेरै धन्यवाद। हामी खानु लाग्यो ल।
अन्त अनि दुई दुईवटा पो अब साइनो त भाउजू भन्नुहुन्छ कि अब।
थुप्रो छैन यता
तपाईँको आमाबाट नाना अरे फेरि।
आमाबाट फेरि यता
दुई तिनवटा साइनो छ हौ।
यसो गर्नुपर्छ होला हौ, हामी जिउ ज्यानोको साइनो उताको अब दाजु दाजु, यता भतिज भतिजिनी,
आउने हो नि त फेरि कता।
अँ अब त्यो पहिलेकै हो।
उता हामी चाहिँ दिदी दिदी
अब छोरीहरूलाई चाहिँ उता बाउको साइड
बाउबाट त्यही भएर उताको दिदी छ साइनो।
त्यसो गर्दा पनि हुन्छ।
त्यसै गरौँ।
कान्छाले पोखाइदियो किन?
ठोकाउनु भयो।
अहिले मलाई होइन
खानु न त, खानु न, सके खाउ न, दिनु न दिनु।
आउनु छोरी यहीँ आउनु छोरी।
रोनिका के भयो रोनिकालाई?
ल त ल के खेल्ने नानी? उहाँ खेल्ने हो?
बोकीलाई के भयो?
पौडी खेल्ने?
यो ए दिदी यो चाहिँ लगाइदिनु के अरे
पौडी खेल्ने हो? पौडी जम्लो पौडी खेल्न हामी चाहिँ।
रोनिका खेल्ने हो? बोटिङ चाहिँ गर्ने होला। रोनिका एक्लै छ नि त, साथी छैन नि त, त्यही भएर।
घामले अनि
डाँडो सानो डाँडो लाउनु पऱ्यो भनेको
मलाई पुग्छ नि त।
तपाईँको मोबाइलमा पठाउँछु।
ल थपी थपी खाउँ है, थपी थपी।
एउटा दाजु पुग्छ भाइ।
हिजो पनि कसैले नाछिरिङ बन्नु मन लाग्यो भन्दै हुनुहुन्थ्यो। नाछिरिङ
नानी
ल
आज पनि के नाच्ने गरे?
ल्याउनै नपाएर
अरूलाई पनि अब श्रमदानमा चाहिँ ओपन छ। मलाई पुग्यो भने
भयो होइन थोरै होइन हो।
भयो मामा, भयो भयो भयो, झोल नखाने हजुर।
पारस दाइलाई हाल्नु न, हाम्रो डापण्डो दाजु। ल सुँगुरको
म कस्तो यो भयो कि बिजोक लाग्यो
हुन्छ नानीलाई
एकदम मिठो मासु ल्याउनु भएछ है, मासु र चिउरा।
त बिजोक भयो कि डाँडो सम्झेको थिएँ।
ल भाइ पुग्यो।
त्यो त थाप्नै पो पर्यो। ल अब भयो।
खानुहोस् है, खानुहोस्। ए थोरै
चिउरा
थाप्नु थाप्नु, म भइन्जेल खानु न यार।
के अरे
चिउरा हजुर त
के खाएर आएको अरे?
कान्छी हेलाइदिए ल।
ल हुन्छ नाना, मलाई भयो भयो, हुन्छ हुन्छ, होस् नानी म
तपाईँलाई चिउरा।
खान्छ
खाउ न, म भइन्जेल खाउँ।
ल म भइन्जेल खाऊ साथी हो। हाम्रो नाछिरिङको श्रमदानमा चाहिँ फेरि यस्तरी सहयोगहरू पनि आइरहेको हुन्छ, हामीलाई आर्थिक पनि आइरहेको हुन्छ, हामीलाई खानेकुरा पनि आइरहेको हुन्छ। अस्ति हाम्रो अशोक मामाले पनि अस्ति भन्दा पनि पोहोर सहयोग गर्नुभएको छ, 5015 कि कति होला ठ्याक्कै। यो हामीले शिलालेखहरू पनि गर्नु बाँकी छ। र यता हाम्रो नानादेखि हाम्रो दिल्लीराम दाजुले पनि 15,015 नै गर्नुभएको छ। रावण दाजु ठिक छैन पहिलो दिन श्रमदान?
अब यतै बत्ती बालेर यतै बस्ने होला।
आज त बत्ती यतै हो।
दाजुको हाम्रो दाजु हाम्रो आर्ट्समा चाहिँ दाइले सबै गर्दै हुनुहुन्छ। दाइलाई मैले अस्तिदेखि फकाएर लिएर आएको।
अगाडिको सुत्ने छ धेरै।
ल हाम्रो सचिवज्यूले यहाँ चाहिँ हाम्रो चुल्हा बनाउँदैछौँ। हाम्रो यो चाहिँ जुन मुन्दुममा शक्ति गारेको चुल्हा चाहिँ होइन, यो चाहिँ हाम्रो एउटा खानपानको लागि सजिलो होस् भनेर हजुर साम्बलिक चुल्हा हो। हामीले यहाँ चाहिँ अब एउटा स्टेज बनाइरहेको छौँ। यहाँ बाँसहरू अघि नै तपाईँहरूलाई देखाइसकेको छु। हाम्रो पारस बुबु र विजय निछाले खतरा बनाउँदै हुनुहुन्छ।
हाम्रो यो अर्ग्यानिक हो क्या, हाम्रो चिरान,
यो हामीले बाँस चाहिँ एकै तामा यसरी पहिला हामीले फुटाउँथ्यौँ।
यो अर्ग्यानिक हो यो चिरान होइन भन्छ।
हजुर
थाहा नै छैन यो मान्छेलाई यहाँको। अब यसलाई कसरी जान्छ क्या, यसरी जान्छ क्या।
हाम्रो
यसरी नै अब बिस्तारै
यसलाई एकचोटि फर्कायो भने चाहिँ दामी हुन्छ बराबरी। एकचोटि फर्कायो भने चाहिँ
मलाई नै उठाइयो क्या।
यो चाहिँ हाम्रो पहाडको बाँस फुटाउने तरिका हो। भाटा चाहिँ यसरी निस्किन्छ एकैचोटि।
एकैचोटि निस्क्यो यो आइडिया थाहा छैन होला।
राम्रो भयो।
सुरुमा चाहिँ चारवटा बनाएर टक्क बाँस लगाएर यसरी अब
अब यसरी पस्छ यो होइन।
अगाडिदेखि अगाडिदेखि
गटर कुदाइदिने हो क्या।
अगाडि गर्नु
लाग्छ तिमीलाई। 1 2 3 गो।
हो त, यो मेरो दब्यो नि त
यसरी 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 नथोक्नु है।
यहाँ यसलाई थाम्ने नभएर।
बाँस चाहिँ यसरी फुटाइन्छ है।
ल अब हामीले चाहिँ यहाँ 29 गतेको लागि थोरै घेराबेरा स्टेजको लागि बारिरहेको छौँ तोङबा।
नखानु पानी तम्बाको।
हुन्न होला, पर्सि आउनु न नि।
ल नाना अब खाजासाजा ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। अब 29 गते
हामीलाई भन्दा त तपाईँहरूलाई त धन्यवाद दिनुपर्ने होइन, अब हामी त उयो गर्ने मात्रै हो, गर्ने त तपाईँहरू हो नि त।
होइन, अब हामी गर्दैछौँ। तपाईँहरूले जस्तो हाम्रो मूल्याङ्कन गरिदिनु भयो, खाजा नास्ता लिएर आइदिनु भयो। 29 गते हाम्रो नाछिरिङहरू कति हुनुहुन्छ सबै चिनजानको जतिलाई खबर गरेर लिएर आउनु न यहाँ गडाङ गुडुङ।
हुन्छ ल, म त्यतातिर चाहिँ भन्छु, साइली भाउजूहरू हुनुहुन्छ, दाइहरू म भन्छु नि।
हजुर अगम मामालाई चाहिँ म पनि एकचोटि कल गर्छु, तपाईँहरूले पनि भन्नु न है।
हुन्छ
ल हुन्छ, हस् हस्।
बाई बाई, ल पर्सि भेटौँ है।
ल हाम्रो अशोक मामा आशा नानाहरूले चाहिँ खाजा नास्ता ल्याइदिनु भएको थियो, खाएर पनि हाम्रो साथीहरू फुर्ती भएर काम त सक्नु लागिसक्यो यार।
यत्रो फुर्ती हो।
कस्तो थियो खाजा? बवाल थिएन त?
एकदम।
ल
12 मसला 13 स्वादको थियो भाइ।
12 मसला 13 सतको खाजा खायो फुर्ती भएर आज सकेर जाने होइन त दाजु?
ल ल ल
दाजुको कुखुरा चारो सारो सब खुवाइदिएर आउने हो। अब म चाहिँ हिँड्नु लागेको है गाइस। हाम्रो चाहिँ फेरि भरे अर्को काम पनि छ, मायाको चिनो दिनुपर्ने छ।
फोन गर।
हाम्रो करुणा बहिनीले चाहिँ हाम्रो साखेलुवा सिकाइराख्नु भएको छ, उहाँलाई चाहिँ आज मायाको चिनो वितरण कार्यक्रम छ र हाम्रो सचिव पारस दाइ र म चाहिँ अब लाग्दैछौँ।
आज कि त्यही कुनै दिन।
A few moments later.
सबैमा सेवा, सबैको एकैछिन तपाईँहरूको ध्यान म यता केन्द्रित गराउन चाहन्छु।
सेवा हवा।
के भने नि, अब हामीले नाछिरिङहरूले जुन यो सुनसरी जिल्लामा यो साकेला सिली चाहिँ हामीले यसपालि ऐतिहासिक रूपमा चाहिँ होइन सुरु गऱ्यौँ। जे जस्तो हामीले यो जमर्को गरेका छौँ एउटा सिली नाच्ने होइन, त्यो हाम्रो एकदमै यो चाहिँ के हो भन्दाखेरि ऐतिहासिक हो भनेको इतिहासमा नै पहिलोचोटि हामीले गरेका छौँ। र हामी तपाईँहरू जे जति यहाँ उपस्थित हुनुहुन्छ यो चाहिँ हाम्रो होइन नाछिरिङ राईहरूको चाहिँ एउटा संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि हामी यहाँ उपस्थित भएका हौँ है। र यो हाम्रो महत्त्वपूर्ण हाम्रो यो चाड उभौलीलाई चाहिँ सफल पार्नको लागि जुन तपाईँहरू यहाँ आउनुभएको छ, यहाँहरू सबैलाई म यो साखामको सचिवको तर्फबाट र हाम्रो र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र जुन यो साकेला सिलीको अब हामी पर्सि हाम्रो चाहिँ अब तोस खममा चाहिँ हाम्रो अब पूजा हुँदैछ होइन।
सिमसन
त्यो पूजामा अब हामीले करिब करिब यो तयारी गरिसकेका छौँ। र यो साकेला सिलीलाई जुन खालको चाहिँ अब यो अवस्थामा ल्याइ पुर्याउनको लागि चाहिँ हाम्रो बहिनी करुणाले चाहिँ एकदमै होइन अब उसले नभ्याउँदा नभ्याउँदै पनि एउटा समय निकालेर जुन यो चरणसम्ममा जुन अब होइन यो सिकाएर प्रशिक्षण दिएर जुन यो अवस्थामा ल्याइदिनु भयो, अब हाम्रो करुणा बहिनीलाई चाहिँ हामीले एउटा सानो मायाको चिन्ह लिएर यो आएका छौँ। र करुणा बहिनी चाहिँ अब आफ्नो पारिवारिक व्यस्तता र आफ्नो अब भनौँ न अब उहाँको चाहिँ अब बिहे नै हुँदैछ भनौँ न पर्सि चाहिँ है। त्यस हुनाले अब ऊ चाहिँ अब हाम्रो तोस पूजामा हुँदैन, मेरो बहिनी पनि हो। त्यस हुनाले एउटा सानो मायाको चिन्ह चाहिँ आजै दिउँ भनेर हाम्रो अध्यक्षज्यूसँग सल्लाह भयो है। त्यस हुनाले जुन अब यो अवस्थामा जुन यो हाम्रो साकेला सिलीलाई चाहिँ यो अवस्थामा लिएर चाहिँ जुन होइन हामीलाई चाहिँ अब एक खालको हाम्रो सफल भएको छ नि त एउटा साकेला सिलीको यो पहिलो चरण, यो हामीले खुसी मान्नुपर्छ।
खै तिमीहरू
जे जस्तो तपाईँहरूले मेहनत गरेर सिक्नुभयो, मसिना भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, सबैजना जो जो यहाँ हुनुहुन्छ, मेरो साइना हुनुहुन्छ, जो जो उपस्थित हुनुहुन्छ, यो हाम्रो तपाईँ हामी सबैको यो लागि मिली गरेर चाहिँ यो यस्तो राम्रो भएको छ। त्यसो हुनाले अब हामी पर्सि हाम्रो पूजा हुँदैछ, हामी उहाँ तयारी पनि गर्दैछौँ हाम्रो होइन त्यो तोसखमलाई चाहिँ अब साकेला थानलाई चाहिँ हामीले चाहिँ निर्माण गरिरहेका छौँ। हामी रातारात त्यहाँ खटिरहेछौँ। र अब पर्सि हाम्रो करुणा बहिनी चाहिँ नहुने भएको हुनाले हामीले आजै यो सानो मायाको चिन्ह हाम्रो संस्थाको तर्फबाट हामीले बनाएर आएका छौँ। यो मायाको चिन्ह चाहिँ मा लेखिएको कुरा चाहिँ म तपाईँहरूको बिचमा चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। यहाँ लेखिएको छ, किराँत राई नाछिरिङ साखाम सुनसरी, किराँत राई नाछिरिङहरूको साकेला सिली प्रशिक्षणमा मसुमै प्रशिक्षकको भूमिका निर्वाह गरी अमूल्य सहयोग गरी योगदान पुर्याउनु भएकोमा तपाईँ करुणा नाछिरिङ राईज्यूलाई चाहिँ तपाईँको योगदानको कदर गर्दै सधन्यवादसहित यो मायाको चिन्ह प्रदान गरेका छौँ भनेका छौँ। र आज मिति 2082 1 महिना 27 गते। र यो मायाको चिन्ह चाहिँ दुई शब्दसहित हाम्रो अध्यक्ष रूपेश नाछिरिङले चाहिँ प्रदान गरिदिन र यो ग्रहण गर्नुको लागि बहिनी करुणालाई म अनुरोध गर्छु। हस्त।
म थोरै बोल्न चाहेँ। सर्वप्रथम त यहाँ सबै साकेला सिली सिक्नलाई आउनुहुने सबैजनालाई है मेरो भित्री हृदयदेखि धन्यवाद, मेरो र व्यक्तिगत तर्फ र हाम्रो किराँत राई नाछिरिङ संस्थाको तर्फबाट। र हाम्रो करुणा बहिनीले चाहिँ अब हाम्रो यो सचिवज्यूले सबै भनिसक्नुभयो, हाम्रो एउटा ऐतिहासिक साकेला सिली हाम्रो सिकाउनुमा चाहिँ बहिनीले मसुमैको भूमिका खेलेर चाहिँ यहाँ सिकाइराख्नु भएको छ। तपाईँहरू सिकिराख्नु भएको छ, कति सिक्नुभयो के सिक्नुभयो है। हामी चाहिँ उता साकेला तोसखममा चाहिँ काम गरिरहेको छौँ, त्यही भएर यहाँ आउन भ्याइरहेको छैनौँ। त्यही भएर हाम्रो बहिनीलाई चाहिँ अब मेरो तर्फबाट र हाम्रो सिङ्गो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद है। र तपाईँलाई अब केही दिन नसके पनि एउटा हाम्रो मायाको चिन्ह दिएको छौँ, दिनेछौँ।
मायाको चिन्ह।
अब यो चिन्हलाई चाहिँ तपाईँले सँगलेर राख्नु होला है त बहिनी।
यहाँ अब
बाबा लाइट देखिरहेको छ रासातालमा। अहिले सचिवज्यू र म चाहिँ ठ्याक्कै हाम्रो आज साकेलवा सिली सिकाउने हाम्रो करुणा बहिनीलाई चाहिँ मायाको चिनो दिएर आजदेखि चाहिँ अब छुट्टी दिएर हामी चाहिँ अहिले फेरि हामी यहाँ हाम्रै तोसखम निर्माणमा आइपुगेका छौँ। अहिले टाइम तपाईँहरूलाई देखाउँछु है त म, 7:16 गएको छ है। यी मान्छे सब यहाँदेखि हटिसकेको छ। यी हाम्रो काम धमाधम छ। हाम्रो एकराज दाजुले यो लाइट बालेर भए पनि मोबाइल बालेर गेट हानिराख्नु भएको छ। यता गेट अस्तव्यस्त छ। यता हाम्रो भाउजूले पनि मुनि टाल्दै हुनुहुन्छ। घरमा भात के भइसक्यो हो नपाकेर, सुँगुरहरू कति भोकाइसक्यो, कुखुराहरू। यता ल अब थोरै म देखाउँछु। यो हाम्रो झ्याम्टा यस्तो आएको छ, यो हाम्रो खरवा, यो यसको पात, यो म भोलि तपाईँहरूलाई उज्यालोमा पनि देखाउँछु। आज चाहिँ हाम्रो हतार आजै हामी सकेर जाने हो, अब आइ नै सक्यो। ल यता ढोल, यो चाहिँ राति है, दिउँसो भयो त अनि यो त आज चक्ली छ नि। अब यो ऊ धनुकाँडमा थियो त है
अनि उता कोदालो
बच्चोरो
हुँदैछ त, कोदालोहरू डल्लै छ।
सकिन्छ अझै।
सक्नु पऱ्यो नि त।
ल अब यसरी हामी दोधुप, यो कठुवा त यत्तिकै पो होला जस्तो छ नि लास्टमा त।
अब त्यतिकै हो, त्यो नयाँ दाल हो क्या। अब टाइम भएको भए फिनिसिङ हान्नु हुन्थ्यो।
अब यो हाम्रो चुल्हा पनि यस्तो छ है, आगो बलिरहेछ दनदनी पुरा तिनपट्टिदेखि चिरपट। अनि यतै हाम्रो तोङ्बा, अब यसलाई अहिले चाहिँ तोङ्बा भयो, पहिला चाहिँ हामी यसलाई तोबासी भन्छौँ। यो चाहिँ ढुङ्गे बाँसको काटेर त्यो फिपा पनि बाँसकै नै हुन्छ। आमा खुकुरी त यार धारिलो छ त यार। अनि यो ठुलो कठुवा हो। यता अब यहाँ कलर गर्नु बाँकी छ यार हाम्रो। आमामा बब्बाल देख्छ यार रासातालको जुन लाइट रातको समयमा हेर्नु होला तपाईँहरू लाइट बालेर साथीहरूले। अब म यहाँ चाहिँ चिसो खानेकुरा किन्नु पर्यो, अघि दिउँसो खाएकोले छाडो, अब चिसो फेरि एक झर्को लिएर खाएर। ल हामी चाहिँ अहिले रातको 9:15 भएको छ। अब लगभग अब चाहिँ हामी घर फर्किन्छौँ। बल्ल बल्ल हामीले यो कलर दुःख सुख सकेको छौँ आजको लागि। अब चाहिँ हामी यहाँ अहिले चारजना चाहिँ सफारीमा जानुभयो। अब यहाँ डापन्डु दाजु र म चाहिँ बाइकमा अब बिस्तारै जान्छौँ। यस्तो हुन्छ रासाताल, हेर्नु होला। लाइटर के बोक्ने कि सल्काउनु भयो? ल अब जाउँ होइन दाजु,
लाइटर बोकेको छ।
घर पुग्दा त अनि छैन। ल अब हामी चाहिँ यसरी रातारात काम दुःख गरेर सकियो। आइ थाकेर दाइ खुट्टा त यार।
The next day.
ल हामीले चाहिँ अब सब यो काम गरेको फोहोरहरू, यो पत्तिङ्गाको फोहोरहरू सबै हामीले चाहिँ भोलिको लागि सरसफाइ गर्दैछौँ। यहाँ सबै जलाउँदैछौँ। अस्ति हामीले काम गर्दाखेरि अब खाएको चिजहरूदेखि लिएर ओछाएको चिजहरू सबै सरसफाइ गर्दैछौँ। हाम्रो चाहिँ यस्तो भइसकेको छ थान चाहिँ। आज चाहिँ वैशाख 28 गते, भोलि चाहिँ उभौली पुर्ने। अनि हामी चाहिँ यहाँ तोसखममै छौँ है। आज चाहिँ पुरै हामीले सरसफाइ गरेर पनि यो सब सकेर जाने सरसफाइ सबै गर्दैछौँ। ल हामीले यसरी पुरै यो पनि सरसफाइ गरिसक्यौँ। यता बाहिरको सबै, यता परतिर अरूहरूले पनि सबै सफा गरिराख्नु भएको छ। पर देवानहरूले पनि झाडु गरिराख्नु भएको छ। यता हामीले पनि सरसफाइ गरिसक्यौँ है। यता सबै आगो बलिसक्यो। यता हाम्रो थानमा चाहिँ अनि कलरहरू चाहिँ ओभर खर्चालु नै भएको छ। जस राम्रो होस् गर्दाखेरि राम्रै गरौँ भनेर चाहिँ अब रङहरू पनि धेरै नै लागेको छ यो आर्टहरू गर्दाखेरि। अनि यस्तो छ ल हाम्रो यो हाम्रो गेट भयो है। अब भित्र त्यही थानहरू छ। अनि त्यहाँभित्र हामीले कटुसको रुखहरू रोप्नुपर्ने छ। अनि यता यो हाम्रो ढोल भइहाल्यो। अनि यो सोलोतुम, यो चाहिँ खरुवा, अनि यता धनुकाँड, अनि अर्को कठुवा भइहाल्यो। अनि यहाँ हाम्रो तिन चुला आगो बलिरहेछ। अनि यतापट्टि लाई बाँसको तोङ्बा, बाँसको हाँगामा हामीले चाहिँ यसलाई तोबासी भन्छौँ, बाँसको त्यो चुस्ने खुकुरी। अनि यहाँ हाम्रो विजय भाइले चाहिँ अब यो मुनि थोरै काम बाँकी थियो क्या, अस्ति चाहिँ हामीले यो सोचेकै थिएनौँ, तत्काल सोचेर यस्तो भयो, यसलाई बनाउनु भयो। यो पानी पर्दाखेरि यहाँ त माथितिर नउछिटियोस् भनेर। अनि यतापट्टि ढोल बज्नु थालिसक्यो त्यहाँ उता।
खतरा बजिरहेछ नि।
अनि यहाँ यो हतियारहरू छ, बन्चरो, कट्टा सट्टा।
यो चाहिँ भोलि मात्रै हो।
अनि यो चाहिँ खास चाहिँ वाटर प्रुफ भनेर लिएको हो। अब के कस्तो हुन्छ, उक्किन्छ कि उक्किँदैन कि, अब हुन चाहिँ यहाँ अब छानो हुँदैन, घाम पानी रहँदैन, वाटर प्रुफ हो।
भित्ता उकेमा चाहिँ उक्किन्छ भनेर चाहिँ अब लिएको हो, के कस्तो खप्छ होइन भने चाहिँ यहाँ पछि हाम्रो डापन्डु दाजुले आर्ट गर्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दिछिरीहरू जुन यस्तो छ नि दिछिरी, यस्तो दिछिरीहरू बनाउनु छौँ त्यहाँ। अनि यो झ्याम्टा भइहाल्यो है। अनि हाम्रो धमाधम सरसफाइ। अब यो गेट यहाँ लाउनु बाँकी छ, हिजो यो कलर सलर गर्नु यो को लागि हामीले खोलेको थियौँ। हाम्रो चाहिँ अब ल फाइनल भइसकेको छ है, तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो गेट भइहाल्यो, यो भित्रीबाट यस्तो छ।
बर्खामा पकाइ नै हाल। हाम्रो भाइलाई भने दाजु हिरा हो, हिरा भने चाहिँ उठाएर लैजा भन्नु फेरि।
ल हाम्रो गेट चाहिँ
के गर्ने भने नजैले भनेको उठाएर लैजा अरे भन्नु।
अब यसरी हामी प्रवेश गर्छौँ।
त्यो भएर भित्रै छरिदिनु क्या।
भनेको